नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर। आज भने हामी नेपाल लाइफ इन्सुरेन्सले चाहिँ 15% लाभांश घोषणा गरेको छ। त्यसमध्ये बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेसनल लाइफ इन्सुरेन्स कम्पनीले लगानीकर्तालाई वितरण गर्न लाभांश घोषणा गरेको छ। कम्पनीले आर्थिक वर्ष 2080-81 को मुनाफाबाट लाभांश प्रस्ताव गरेको हो। कम्पनीको वैशाख 31 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 5% बोनस सेयर र 10% नगद लाभांश गरी कुल 15% लाभांश वितरण गर्ने निर्णय गरेको छ। कम्पनीले नगद र बोनस सेयरमा लाग्ने कर प्रायोजनको लागि भने 0.78% का दरले नगद लाभांश प्रायोजन गर्ने निर्णय पनि गरेको छ। अब यो लाभांश नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात लगानीकर्तामा वितरण हुनेछ भने अब तपाईले यस कम्पनीको लाभांश प्राप्त गर्नको लागि भने कम्पनीले लाभांशको लागि बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने यस कम्पनीले घोषणा गरेको 15% लाभांश तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नेसनल लाइफ इन्सुरेन्सको आज दोस्रो बजारमा कारोबार 622.28 रुपियाँमा अन्तिम कारोबार भएको छ भने हाईमा चाहिँ 624 रुपियाँसम्म गएको छ भने लोमा चाहिँ 616 रुपियाँसम्म गएको थियो। अब तपाईले यस कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्नको लागि भने यस कम्पनीको अर्को बस्ने साधारण सभाले बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर खरिद बिक्री गर्नुभयो भने तपाईले यस कम्पनीले घोषणा गरेको 15% लाभांश प्राप्त गर्न सक्नुहुनेछ। जसमध्ये चाहिँ 10% नगद लाभांश रहेको छ भने 5% चाहिँ बोनस सेयर रहेको छ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो नेसनल लाइफ इन्सुरेन्सले चाहिँ लाभांश घोषणा गरेको बारे। त्यसमध्ये चाहिँ बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।